गाह्रो छ, धेरै गाह्रो छ अहिलेको यो परिस्थितिमा, अहिलेको यो स्थितिमा साहित्यिक क्षेत्रमा लागेर जिन्दगी चलाउनु, जिन्दगी गुजारा गर्नु चाहिँ धेरै नै गाह्रो छ। जसले चाहिँ मजाले पैसा लगानी गर्न सक्छ उसैको चल्छ अहिले। त्यही भएर चाहिँ अलिकति प्रतिभावान व्यक्तिहरू कतिपय अब ओझेलमै परेर बस्नु भएको छ। अहिले जोसँग पैसा छ, पैसाको पावरमा चाहिँ अब डाङ डाङ डुङ डुङ जस्तै खालको गीतहरू मिल्यो भने बजारमा चलिहाल्छ। अब म कुनै गायककार त होइन, तैपनि तपाईँले रिक्वेस्ट गरिहाल्नुभयो, मैले लेखेको गीत। तिमीले त जित्यौ मैले हारेर रोए, तिमीले त जित्यौ मैले हारेर रोए, सम्झी सम्झी आँसु झरेर रोए, सम्झी सम्झी आँसु झरेर रोए। गीतको सन्दर्भमा चाहिँ शिशिरज्यू, मैले गीत लेखेको थिएँ र गीत साथीलाई, एउटा सिङ्गर भाइलाई दिएको छु र गीत कम्प्लिट पनि भइसकेको छ। अडियोमा चाहिँ तपाईँको सबै रेकर्डिङ सिस्टमहरू पुरा भइसकेको हो, तर विभिन्न प्राविधिक कारणले गर्दा चाहिँ, प्राविधिकहरूको कारणले गर्दा मार्केटमा आउन सकेको छैन। अब बिस्तारै मार्केटमा पक्कै पनि आउँछ। हामी अब त्यसको लागि पहल सल्लाह गरिरहेको अवस्था छ। हाम्रो गायक नरेश लिङ्देनजीलाई एउटा गीत दिएको छु, उहाँले रेकर्डिङ कार्यक्रमहरू, रेकर्डको काम चाहिँ सम्पन्न गरिसक्नु भएको छ।
नमस्कार सेवारो झोरले छेछेलाबा फ्याफुलाई यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो केजिएस अनलाइन टिभीबाट यतिखेर आइरहेको छ कार्यक्रम खुल्ला आँगन र यो कार्यक्रम खुल्ला आँगनको सञ्चालक म चारखोले शिशिर एकदम कार्यक्रम सञ्चालन गर्नको लागि म उपस्थित भइसकेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक स्वागत छ। र आज पनि यहाँहरू सामु कुनै पनि विषयको एउटा नौलो विषयको कुराकानी गर्नको लागि, बहस गर्नको लागि यहाँहरू सामु उपस्थित भइसकेका छौँ। र आज हामी विशेषतः साहित्यिक बहस गर्नको लागि, साहित्यिक बहस चलाउनको लागि चाहिँ हामी उपस्थित भइसकेका छौँ यहाँहरूको सेट अगाडि। र आदरणीय दर्शकवृन्द, यतिखेर आजको एकजना प्रतिभाशाली पाहुनालाई मैले निम्त्याएको छु र उहाँको नाम रहेको छ सुर्य साम्बा। उहाँ हुनुहुन्छ माङसेबुङ 3 इलामको र हाल उहाँ मोरङ मिग्लाजुङ 6 नम्बर मधुमल्लामा रहनुहुन्छ। र आजको अत्यन्तै मिठास बोली भएको एकजना मित्र, धेरै प्रतिभाशाली पाहुनालाई मैले निम्त्याएको छु र उहाँले अरू कुन कुन काममा हात हाल्नु भएको छ त अलिकति उहाँको म एड पनि गराइहाल्छु। र उहाँ भनेको प्रकाशित कृतिहरू उहाँले के के निकाल्नु भएको छ भने सृजनाका थुङ्गा गजल सङ्ग्रह र यसै गरी बाँझो गजल यात्रा र झुल्के घाम गजल सङ्ग्रह र यसै गरी सृजनाका बिस्कुनहरू उहाँले निकालिसक्नु भएको एउटा संयुक्त गजल कृतिहरू भयो। र अर्को भनेको चाहिँ पुष्पाञ्जली पत्रिकाको प्रधान सम्पादक पनि हुनुहुन्छ आजको पाहुना र यसै गरी अलकापुरीको संवाददाता पनि हुनुहुन्छ। र यति धेरै कार्यमा व्यस्तता भएर, एकदम धेरै कार्यव्यस्त एउटा कार्यव्यस्त भएर पनि उहाँ हाम्रो सामु आज हुनुहुन्छ। यो एकदम महत्त्वपूर्ण समयको लागि फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदाखेरि आज म उनै पाहुनालाई म निम्त्याउन चाहन्छु। यतिखेर म सुर्य साम्बालुङ्गाज्यू, यहाँलाई हार्दिक हार्दिक स्वागत छ आजको कार्यक्रम खुल्ला आँगनमा। सबैभन्दा पहिला त हजुरको सन्चो बिसन्चो सुनौ होइन, कस्तो छ हजुरलाई, सन्चै हुनुहुन्छ?
नमस्कार सिवारो, यस खुला आँगन कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्द लगायत हाम्रो यस कार्यक्रमका सञ्चालक चारखोले शिशिरजीलाई धेरै धेरै धन्यवाद छ। यो लकडाउनको समय लगभग 2-3 महिनाको यो लामो समयमा हामी अब यो लकडाउनको समस्यासँगै जुझ्दै अनेक परिस्थितिहरूसँग लड्दै जुझ्दै भए पनि जेनतेन जिन्दगी चल्दैछ भन्नुपर्छ। लुङ्गाज्यू,
आदरणीय दर्शकवृन्द, हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र आज म यहाँ सामु छु चारखोले शिशिर लिङ्गदम र साथमा पाहुना हुनुहुन्छ सुर्य साम्बा। आजको हाम्रो बसाइ हुनेछ सुर्य साम्बाजीसँग एउटा साहित्यिक बसाइको बहस सँगसँगै। र आदरणीय दर्शकहरू, फेरि पनि यहाँहरू सम्पूर्ण सम्पूर्णलाई welcome. र म फेरि पनि यो कुरालाई अगाडि बढाउन चाहन्छु हाम्रो आजको पाहुनासँग सुर्य लुङ्गाज्यू। यहाँले यति धेरै साहित्यिक एउटा कृतिभन्दा पनि यो गजल सङ्ग्रह होइन, एउटा सामूहिक सङ्ग्रह यहाँले निकालिसक्नु भएको छ यहाँहरू सबै धेरै ठाउँमा होइन। मेरो भनेको मतलब यहाँले चाहिँ सबैभन्दा पहिला यो साहित्य क्षेत्रमा कसरी हात लाउनुभयो, यहाँको प्रेरणाको स्रोत के हो हामी जान्न चाहन्छौँ होइन। र तपाईँले सबैभन्दा पहिला कहाँबाट प्रेरणा पाउनुभयो र कुन चाहिँ गजल सङ्ग्रहबाट तपाईँले आफ्नो लेखलाई प्रकाशन गर्न थाल्नुभयो?
म चाहिँ सानै उमेरदेखि अलिकति शान्त स्वभावको भएको कारणले सानैदेखि अब हाम्रो पालामा अहिले जस्तो नेटवर्कको सुविधा थिएन। हाम्रो पालामा चाहिँ विभिन्न हवाई पत्रिकाहरू प्रकाशन हुने जमाना थियो। विभिन्न चाहिँ हवाई पत्रिका, मासिक पत्रिका, साहित्यिक पत्रिकाहरू त्यतिखेर चलेको पत्रिका भनेको नेपालको कामना लगायत विभिन्न स्थानीय तहबाट प्रकाशन हुने चाहिँ पत्रिकाहरू प्रकाशन हुन्थ्यो। त्यो पत्रिकाबाट विभिन्न फुटकर कविता, फुटकर लेखहरू चाहिँ लेखेर प्रकाशन गर्ने गरिन्थ्यो र मैले पनि विभिन्न पत्र पत्रिकामा फुटकरको रूपमा विभिन्न पत्र पत्रिकामा चाहिँ आफ्नो लेखहरू प्रकाशन गर्थेँ। यसरी नै विभिन्न अब अग्रज साहित्यकार दाजुहरू, दिदीबहिनीहरूसँग चाहिँ भेटघाट हुँदै जाने क्रममा अब उहाँहरूको राम्रो राम्रो चाहिँ कृतिहरू चाहिँ विभिन्न साहित्यिक जमघटहरूबाट चाहिँ प्रेरणा पाएर चाहिँ मैले लेख्न थालियो। एउटा रहर जाग्यो र हामीले यसरी लेख्दा लेख्दै लेख्दा लेख्दै एउटा लत बस्दो रहेछ। लेख्ने लत बसिसकेपछि चाहिँ एउटा यो जुन साहित्यिक क्षेत्रमा लेख्ने बानी बसेपछि झट्ट छोडिहाल्न नसकिने रहेछ। सो कारणले गर्दा चाहिँ अब यसो कहिलेकाहीँ आफ्नो फुर्सदको टाइममा कोर्ने, अब लेख्ने, आफ्नो आफ्नो भावनाहरू चाहिँ उतार्ने कामहरू गरिन्छ। र यसरी नै अब समयको अन्तरालसँगै अब अलिकति पर्फेक्ट हुँदै गइयो, साहित्यिक क्षेत्रमा अलिकति कलम चलाउन थाल्यो। त्यसरी नै मैले सबैभन्दा पहिलो मैले संस्थागत गरेको संस्था बाँझो गजल मञ्च हो इलाममा, इलाम माङसेबुङ, पहिला लारुम्बा माङसेबुङ जे भने पनि इलामबाट मैले मेरो पहलमा बाँझो गजल मञ्च भन्ने एउटा संस्था हामीले खडा गऱ्यौँ। त्यतिखेर हामीले बाँझो गजल मञ्च भन्ने त्यस्तै 62-63 सालतिर नै हामीले बाँझो गजल मञ्च मेरै संयोजकत्वमा, मेरै चाहिँ अध्यक्षतामा चाहिँ गठन गरेका थियौँ। हामीले त्यसबाट विभिन्न चाहिँ कार्यक्रमहरू, साहित्यिक क्रियाकलापहरू पनि हामीले गऱ्यौँ। त्यसरी नै विभिन्न सङ्घ संस्था साहित्यिक गतिविधिहरू गर्दै अगाडि बढ्दै गइयो र अहिले पनि अब पूर्वाञ्चल साहित्यिक सञ्जाल तपाईँ सबैलाई अवगतै होला, उसमा त्यो पनि मेरै पहलबाट चाहिँ गठन गरिएर अगाडि बढाइएछ र पूर्वाञ्चल साहित्यिक सञ्जालबाट पनि दुईवटा जति कृतिहरू प्रकाशन भइसकेको छ। उक्त कृतिहरू झुल्केगाम संयुक्त गजल मञ्च गजल सङ्ग्रह र सिर्जनाका बिसगुणहरू, यसरी हामीले दुईवटा एकदम गतिलो किसिमका कृतिहरू प्रकाशनमा बजारमा ल्याइसकेको कुरा तपाईँहरूलाई पनि अवगतै छ। यसरी चाहिँ हामी विभिन्न क्रियाकलापहरू गरिँदैछ र अहिले अलिकति निष्क्रिय जस्तै भइरहेछ। निष्क्रिय जस्तै हुनु कारण अब विभिन्न आफ्नो व्यक्तिगत समस्याहरूले गर्दाखेरि पनि साहित्यिक क्षेत्रमा, साहित्यिक क्रियाकलापमा त्यति एक्टिभ भएर लाग्न पाइएको अवस्था छैन। शिशिर
हजुर सुर्य लुङ्गाज्यू, र यो हजुर भनेको चाहिँ एउटा पुष्पाञ्जली पत्रिकाको प्रधान सम्पादक पनि हुन्छ होइन।
र यसै गरी भनेको चाहिँ अलकापुरीको पनि संवाददाता हुनुहुन्छ। यहाँलाई धेरै कुराको चाहिँ ज्ञान छ कुरा होइन। र तपाईँको चाहिँ खासमा साहित्यिक क्षेत्रमा चाहिँ एकदम आफ्नो रुचि चाहिँ कुन विषयमा छ? कवितामा, गजलमा, गजल सङ्ग्रह यहाँको देखिराखेको छ होइन, र अरूमा पनि तपाईँ कलम चलाउँदै हुनुहुन्छ। तपाईँको मुख्य इच्छा भनेको चाहिँ गजल नै होला सायद होइन, त्यस पछाडिको कुन चाहिँ हो तपाईँको इच्छाएको, तपाईँको रुचिको साहित्यिक विषय चाहिँ, त्यो पनि हामीलाई भनिदिनुहोस् होइन। र आगामी दिनहरूमा चाहिँ यहाँले कस्तो कस्तो लेखहरू प्रकाशन गर्ने विचार गर्दै हुनुहुन्छ अथवा कुन विधामा लम्किँदै हुनुहुन्छ, यो चाहिँ हजुरहरूको फ्रेन्डलाई होइन, हजुरको भनेको चाहिँ चिनजान भएको मित्रहरूको लागि यो गुड म्यासेज हुन जान्छ।
मलाई सबैभन्दा मनपर्ने विधा भन्दा पनि विधाहरू, साहित्यिक विधाहरू सबै नै मनपर्छ र जसमध्ये अब सबैभन्दै भनौँ न अब गजल विधा चाहिँ अब सानैदेखि अब कोर्दै आएको कारणले गर्दाखेरि चाहिँ अलिकति गजल नै लेख्न पनि अलिकति सजिलो लाग्ने मेरो उसमा चाहिँ, मेरो व्यक्तिगत उसमा चाहिँ। अनि गजललाई नै बढी प्राथमिकता दिएको कारणले मलाई गजलप्रति चाहिँ धेरै माया छ। गजल एउटा, म गजलकार नभए पनि एउटा गजल प्रेमी चाहिँ हुँ पक्कै पनि। आगामी दिनहरूमा पनि अब मैले गजल क्षेत्रमै चलाउँछु, कलम चलाएँ भने भविष्यमा अब सकियो भने एउटा गतिलो खालको गजल एल्बम अडियो भिडियो सहितको चाहिँ निकाल्ने अब सोचमा छु। त्यो अब जहाँसम्म भोलिको कुरा हुन सक्छ या हुन सक्दैन, एउटा सोच चाहिँ त्यो छ शिशिरजी।
हजुर आदरणीय दर्शकवृन्द, यहाँहरू यतिखेर कार्यक्रम खुल्ला आँगनमा हुनुहुन्छ। आज हामी साहित्यिक बसाइमा छौँ र सूर्य लुङाज्यू, साहित्य क्षेत्रमा कलम चलाएर बाँच्नुको लागि कतिको सजिलो, कतिको सहज छ त तपाईँको भोगाई, तपाईँको अनुभवमा? कि साहित्य क्षेत्रमा लागेर हामीले कलम चलाएर पनि बाँच्न सक्ने यतिखेर हाम्रो नेपालको अवस्था छ? तपाईँलाई कस्तो लागिराखेको छ? यदि यो कुरा जान्ने व्यक्तिहरूको लागि यो क्वेसन धेरै इम्पोर्टेन्ट छ है। हजुरलाई कस्तो लाग्छ यो क्षेत्रमा लागेर, हामी साहित्यिक क्षेत्रमा लागेर हामी बाँच्न सक्ने स्थिति छ अहिलेको?
गाह्रो छ, धेरै गाह्रो छ अहिलेको यो परिस्थितिमा, अहिलेको यो स्थितिमा साहित्यिक क्षेत्रमा लागेर जिन्दगी चलाउनु, जिन्दगी गुजारा गर्नु चाहिँ धेरै नै गाह्रो छ। किनभने अहिलेको यो उसमा कम्पिटिसनको जमाना छ, जसको शक्ति उसैको भक्ति भने जस्तै जसले चाहिँ लगानी मजाले चाहिँ डलरदेखि लिएर जसले चाहिँ मजाले पैसा लगानी गर्न सक्छ उसैको चल्छ अहिले। त्यही भएर चाहिँ अलिकति प्रतिभावान व्यक्तिहरू कतिपय अब ओझेलमै परेर बस्नु भएको छ। अहिले जोसँग पैसा छ, पैसाको पावरमा चाहिँ अब डाङ डाङ डुङ डुङ जस्तै खालको गीतहरू पनि लियो भने बजारमा चलिहाल्छ। अहिले त्यो छ। अहिले कस्तो छ भने ठ्याक्कै अब जो चाहिँ अगाडि चाहिँ टाउकोमा बसे सङ्गीत क्षेत्रमा या साहित्यिक क्षेत्रमा नै एउटा राजनीति जस्तै छ अहिले। जो मान्छेको चाहिँ पावर छ, जसको लिङ्क छ, उसैले हरेक अब उपाधिहरू पाउने, अब चाहिँ हरेक चाहिँ पुरस्कारहरूले सम्मानित हुने ठाउँमा बस्ने मान्छेको चाहिँ त्यो छ। अब हामी जस्ता अब यो मफसलमा रहेका साहित्यकार, हामी जस्ता कलम चलाउनेहरूको चाहिँ अब हाम्रो कुरो चाहिँ, हाम्रो लेखहरू, हाम्रो चाहिँ सिर्जनाहरू केन्द्र लेभलसम्म पुग्न नै धेरै कठिन हुन्छ। त्यो कारणले अहिले धेरै गाह्रो छ। अहिले चाहिँ गीतहरू तपाईँ गीत लेख्नुहुन्छ, गीतकारको पीडा गीतकारलाई सोध्नुहोस्, गजलकारको पीडा गजलकारलाई सोध्नुहोस्, धेरै गाह्रो छ। आफै गीत लेखेर चाहिँ नि आफै लगानी गरेर चाहिँ गीत निकाल्नु पर्ने स्थितिहरू अहिले देखिन्छ बजारमा। र त्यस्तो लगानी गरेर निकालेको गीतहरू पनि अब ट्रेन्डिङमा नआइकन चाहिँ डिसमिस हुने अनि लगानीसम्म पनि नउठ्ने त्यस्तो खालको समस्याहरू चाहिँ तपाईँ हामीले देखिराखिएकै छ। अलिकति अब पैसाकै कुरो आउँछ, अब प्रतिभा मात्रै भएर पनि नहुने, एउटा पैसा र मिडिया पावर, मिडियासँग लिङ्क राम्रो भएको मान्छे र पैसाको पावर र अलिकति हरेक कुरोमा चाहिँ अब हुनुपर्छ। अब पैसा मात्रै भएर पनि हुँदैन, अलिकति कला सिर्जना र अलिकति पैसा मिल्यो भने चाहिँ मान्छे एकैचोटि माथि पुग्ने रहेछ भन्ने मेरो व्यक्तिगत धारणा। अनि अलिकति जोसँग चाहिँ पैसा प्रशस्तै छ उसले सजिलैसँग कृतिहरू प्रकाशन गर्न सक्छ। हामीले एउटा कृति प्रकाशन गर्नलाई चाहिँ दुनियाँसँग गुहार माग्नुपर्ने, चाहिँ संयुक्त रूपमै निकाल्नुपर्ने स्थितिहरू आउँछ। यदि हामीसँग भने जस्तै पैसा भइदिएको भए हामीले सिङ्गल कृतिहरू बजारमा निकालिन्थ्यो होला। त्यस्तो खालको समस्याहरू, कैयौँ समस्याहरू छ। गाउँघरमा बसेर चाहिँ अब मफसलमा बसेर लेख्न निकै गाह्रै छ। र अहिलेको परिस्थितिमा सङ्गीतमा यो साहित्यिक क्षेत्रमा लागेर जिन्दगी चलाउन सकिँदैन भन्ने नै चाहिँ होइन, चलाउन सकिन्छ, तर चलाउनको लागि अलिकति लगानशीलता लगानी हुनुपर्छ। अब त्यो लगानशीलता लगानी गर्ने चाहिँ अब धेरै जस्तो साहित्यकार साहित्य प्रेमीहरूमा हुँदैन। त्यही कारणले चाहिँ अलिक पछाडिको पछाडि, डिल माथिको सर्पमाथि डिल मुनिको भ्याङ्गुटा डिल मुनि रहन्छ भने जस्तै अब जो चाहिँ अब एक छत्र रूपमा जो माथि छ उसले चाहिँ हरेक क्षेत्रमा चलचित्र क्षेत्र हरेक क्षेत्रमा अब उसले लेखेको लेखेकै छ, तर हामीसम्म चाहिँ अब त्यो कुरोहरू आइपुग्दैन। माथिको माथि तलको तल भने जस्तै छ, समस्या छ। अनि अहिलेको उसमा हामी जस्ता चाहिँ सानातिना खालका स्रष्टा, यो जुन हामी जस्ता सानातिना चाहिँ सिर्जना गर्ने मान्छे चाहिँ ले चाहिँ गाह्रै छ। तैपनि मैले चाहिँ एउटा व्यावसायिक रूपमा नभएर एउटा आफ्नो व्यक्तिगत अब इच्छा रहर पुरा गर्नको निम्ति, आफ्नो चाहिँ आकाङ्क्षा, आफ्नो रहरहरू पुरा गर्नको निम्ति लेख्ने गर्छु। मैले कहिले पनि व्यापारिक रूपमा चाहिँ जाने मैले मनसाय गरेको छुइनँ र म व्यापारिक हिसाबमा साहित्यिक गतिविधिहरू पनि गर्दिनँ, सिर्जना पनि गर्दिनँ। त्यही भएर म चाहिँ सन्तुष्ट छु। अब हामी सबैले बुझेकै कुरो छ, जानिएकै कुरो छ, आम दर्शक श्रोतालाई पनि थाहा छ नेपालको चाहिँ कस्तो छ सङ्गीत क्षेत्र, कसरी चलेको छ, सबै कुरो भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई।
हजुर लुङाज्यू, यहाँले भनेको चाहिँ एकजना होइन एउटा परदेश गएर पनि हजुरले कलम चलाउन चाहिँ छोड्नु भएन। तपाईँ कुन देशमा जानुभएको थियो पहिला अलिकति बताइदिनुहोस् होइन। तपाईँ कुन देशमा पुगेर चाहिँ तपाईँले कलम चलाउनु भएको थियो साहित्यको लागि होइन? तपाईँले भनेको चाहिँ परदेशमा पनि धेरै सङ्घर्ष गर्नुभएको छ। आफ्नो स्वदेशको कलमको सङ्घर्ष र परदेशको कलमको सङ्घर्षमा तपाईँले के अन्तर पाउनुभयो? परदेशबाट साहित्यिक क्षेत्रमा लाग्नु सजिलो छ या स्वदेशबाट? तपाईँको आकलन के छ यसमा अलिकति बताइदिनुहोस् न।
म परदेश गएको देश, म विदेशिएको चाहिँ अब सबैभन्दा पहिला चाहिँ साउदी अरेबियामा पनि गएको थिएँ। त्यो 2 सालको बसाइपछि नेपाल फर्केर पुनः म मलेसिया पुगेँ। मलेसियामा बस्दाखेरि हामीले विभिन्न खालका साहित्यिक क्रियाकलापहरू गरेका थियौँ। मलेसियामा पनि अब धेरै साहित्यिक गतिविधि अब विधिहरू हुन्छ, अब विभिन्न खालको पत्र पत्रिकाहरू प्रकाशन हुने र विभिन्न खालको साहित्यिक गतिविधिहरू हुने हुँदा मलेसियामा साहित्यिक गतिविधि गर्न चाहिँ हामीलाई धेरै नै सजिलो भयो र त्यहाँ पनि अब साथीहरूसँग अब कनेक्सन भइयो, भेटघाट भइयो, धेरै साथीहरूसँग चिनजान हुने अवसर पाइयो, साहित्यकार मित्रसँग चाहिँ राम्रो सम्बन्ध पनि कायम गरियो। त्यसरी नै मलेसियामा पनि साहित्यिक क्रियाकलाप सँगसँगै आफ्नो ड्युटीहरू पुरा गरेर जम्माजम्मी 3 सालको बसाइपछि पुनः म नेपाल फर्केको हुँ। मलेसियामा अब धेरै अब कार्यक्रमहरू हामीले मलेसियामा पनि धेरै कार्यक्रमहरू गरेका थियौँ। त्यसरी नै अब हामी मलेसियामा हुँदैखेरि नै त्यो पूर्वाञ्चल साहित्यिक सञ्जाल भन्ने अनलाइनबाट हामीले गठन गरेका थियौँ। अनि त्यसरी नै क्रियाकलाप गर्दा गर्दै अब नेपाल आइयो। अब यो साहित्यिक गतिविधि, साहित्यिक कोर्न भन्ने चाहिँ अब यो परदेशमा बसेर, नेपालमा बसेर कुनै फरक पर्दैन मेरो हिसाबमा चाहिँ। अब तपाईँ जुनै देशमा गएर पनि अब फुर्सदको टाइममा आफ्नो सिर्जनाहरू कोर्न सक्नुहुन्छ। अलिकति मार्केटिङमा समस्या आउन सक्छ, तर अब हामी जस्तो सिम्पल नर्मल साहित्य प्रेमी मान्छेहरूलाई अब त्यत्रो साह्रो चाहिँ अब भएन, महसुस भएन। सजिलै तरिकाले अब गर्न पाइने कार्यक्रमहरू पनि मलेसियामा चाहिँ। त्यही भएर अब साहित्यिक गतिविधि गर्ने मान्छे, एउटा सिर्जना, एउटा सर्जक, एउटा सिर्जना गर्ने मान्छे अब जुनै देश, अब यो पृथ्वीको जुनै कुनामा गए पनि उसलाई छेकिन सकिँदैन, उसलाई हात बाँध्न सकिँदैन भन्ने चाहिँ एउटा मेरो सिद्धान्त हो। त्यही भएर अब उस्तै हो, तपाईँ जुनै देशमा अब धेरैजसो साहित्यिक क्रियाकलापमा एक्टिभ त अब अहिले तपाईँहरू हामीले हेरिरहेछौँ। अब नेपालमा बस्ने भन्दा प्रवासमा रहने मित्रहरूले धेरै देशलाई माया गरेर साहित्यिक गतिविधिहरू गर्नुभएको छ देशको निम्ति। त्यसमा एकदमै खुसीको कुरो हो। मलाई लाग्छ साहित्यिक गतिविधि अब नेपालमा पनि अब गाह्रो छैन, अब गर्नेलाई सजिलै छ। नेपालमा पनि त्यस्तो दर्जनौँ कार्यक्रमहरू चाहिँ भइरहेछ। सजिलो भन्ने कुरो अब त्यस्तै हो, जतै गएर पनि देशलाई माया गर्ने, साहित्यलाई माया गर्ने मान्छेलाई रोकछेक हुँदैन जस्तो लाग्छ। शिशिरजी,
अहिले भनेको धेरै जुझारु युवाहरू छन् धेरै होइन, हामीदेखि मुनिका एजका भाइ बहिनीहरूले पनि धेरै सिक्न खोजिरहेका छन् हरेक विधाहरू। यसरी सिक्न चाहने होइन, सिक्न खोज्ने एउटा आउँदै गरेको नयाँ पिँढीहरूको लागि यो साहित्यिक क्षेत्रमा आउनुको लागि के के गर्नुपर्छ अथवा उहाँहरूको लागि चाहिँ के मेसेज दिन चाहनुहुन्छ? यदि सिक्नु आउने होइन, जुन पहिला हामी जसरी सिक्यौँ होइन, त्यसरी अब सिक्नु खोज्ने व्यक्तिहरूको लागि चाहिँ भनेको चाहिँ कसरी सिक्दा सहज हुन्छ, तपाईँको एउटा उत्प्रेरणा जाओस् उहाँहरूमा होइन, एउटा आइडिया तपाईँमा के छ, यसरी गर्दा यसरी सिक्दा चाहिँ सजिलो हुन्छ भनेर उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ जो तपाईँको कुरा सुनेर बसिराख्नु हुने थुप्रै मित्रहरूले होइन यो कुरा तपाईँको फलो गर्न सक्नुहुन्छ।
सिक्न चाहने युवाहरूको लागि, युवा युवतीहरूको लागि अहिले धेरै सजिलो छ। अहिले तपाईँको विभिन्न ब्लग, अहिले विभिन्न पेज, त्यसै गरेर गुगलमा हरेक चाहिँ अब सङ्घ संस्थाहरूले, अनलाइन ब्लगहरूले विभिन्न जुन कविता लेखनबारे, मुक्तक लेखनबारे, रुवाई लेखनबारे, कविता कसरी लेख्ने, रुवाई कसरी लेख्ने, गजल कसरी लेख्ने भनेर विभिन्न वेबसाइटतिर भेटिन्छ। सर्च गरेर चाहिँ सजिलै अनलाइन सिस्टमबाट हामीले सिकेर लेख्न सकिन्छ। अहिले सजिलो छ। अहिले जति पनि अब युवाहरू हुनुहुन्छ तपाईँहरूले गुगलमा सर्च गरेर पनि सजिलै तरिकाले गजलबारे बुझ्न सक्नुहुन्छ। गुगलमा अब वेबसाइटहरूमा विभिन्न चाहिँ वेब पेजहरूमा पनि अब हालिएको हुन्छ, ब्लगहरूमा विभिन्न चाहिँ अब पेजहरू बनेको छ, फेसबुक पेजहरू गजल कसरी लेख्ने भन्ने पेजहरू बनाइएको छ। त्यस्तो पेजहरूबाट सजिलै गजलको नियम सिद्धान्तबारे हामीले राम्ररी अध्ययन गरेर गजलमा कलम चलाउन सकिन्छ। कवितामा कलम, हरेक साहित्यिक क्रियाकलापहरूमा अगाडि बढ्नलाई चाहिँ अहिलेको चाहिँ यो सिचुएसनमा धेरै सजिलो लाग्छ, सजिलो छ। र मैले अनलाइनबाटै धेरै मित्रहरूलाई मैले गजल सम्बन्धी मसँग जति ज्ञान छ गजल सम्बन्धी त्यतिसम्म चाहिँ मैले पनि यसो 8-10 जना साथीहरूलाई चाहिँ अनलाइन सिस्टमबाट मैले जति जानेको छु त्यति चाहिँ मैले उहाँहरूलाई कोच गराएको छु, सिकाएको छु। मैले जाने बुझेको कुरो, आफूले जाने कुरो बुझेको कुरो सेयर गर्दा सानो भइँदैन भन्ने सिद्धान्तका साथ मैले साथीहरूलाई आफूले जाने कुरो सेयर गर्दै आएको छु। र अझै पनि कोही मित्रहरू गजलबारे बुझ्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्। मेरो फेसबुक आइडी छ, मेरो फेसबुक आइडीमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने म तपाईँहरूलाई मैले जाने बुझेको कुरोहरू तपाईँहरूलाई जानकारी गराउन सक्छु।
यसरी नै साथीहरूलाई म सहयोग गर्दै आएको छु र आगामी दिनहरूमा पनि इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने म गजल सम्बन्धी केही कुरोहरू सेयर गर्न चाहन्छु।
सूर्य लुङ्गाज्यू, धेरै नै तपाईँ कलम मात्रै होइन, तपाईँ गीत पनि गाउनुहुन्छ मलाई जहाँसम्म लाग्छ। तपाईँको आवाज पनि धेरै मिठो छ होइन? र हजुरले एउटा गीत पनि रेकर्डिङ गर्ने सोचमा हुनुहुन्थ्यो। यो कुरा चाहिँ के साहित्य विधामा छिर्दा छिर्दै तपाईँले यो सङ्गीत क्षेत्र चाहिँ बिर्सिनु भएको हो, या तपाईँले चाहिँ गीत रेडी गरेको छु, कसैलाई गाउनु दिएको छु भन्दै हुनुहुन्थ्यो, त्यो गीत बाहिर निस्केको हामीले थाहा नपाएको हो कि? अलिकति यहाँको जानकारी दिनुहोस् न, यहाँको सङ्गीत क्षेत्र कस्तो छ?
गीतको सन्दर्भमा चाहिँ शिशिरज्यू, मैले गीत लेखेको थिएँ र गीत साथीलाई एउटा सिङ्गर भाइलाई दिएको छु र गीत कम्प्लिट पनि भइसकेको छ। अडियोमा चाहिँ तपाईँको सबै रेकर्डिङ सिस्टमहरू पुरा भइसकेको, तर विभिन्न प्राविधिक कारणले गर्दा चाहिँ प्राविधिक गडबडको कारणले गर्दा मार्केटमा आउन सकेको छैन। अब बिस्तारै मार्केटमा पक्कै पनि आउँछ। हामी अब त्यसको लागि पहल सल्लाह गरिरहेको अवस्था छ। हाम्रो गायक नरेश लिङ्गदेनजीलाई एउटा गीत दिएको छु। उहाँले रेकर्डिङ कार्यक्रमहरू, रेकर्डको काम चाहिँ सम्पन्न गरिसक्नु भएको छ। उहाँ अहिले नेपालमा हुनुहुन्न, त्यो कारणले चाहिँ अलिकति समस्या परेको। पक्कै पनि उहाँ नेपाल आइसकेपछि चाहिँ त्यो निरन्तरता हुनेछ। म गीतमा चाहिँ अब त्यो त्यति धेरै चासो नभएको कारणले अब लेखेको गीतहरू यसो साथीभाइहरूले मागिहाल्यो भने यसो दिइहाल्ने हो होइन। अब श्रमिकहरू लिने काम पनि हुँदैन मबाट। अब त्यस्तो हो वास्तविकतामा। अब गीत चाहिँ आउँछ, रेकर्डिङ चाहिँ भइसकेछ, अडियो आइसकेछ। यसलाई अब अहिलेको जमानामा अडियो मात्रै गाह्रो छ, यसलाई एकैचोटि म्यानेज गरेर अडियो भिडियो बनाएर चाहिँ मार्केटमा ल्याउँदा अलि राम्रो हुन्छ कि भन्ने सोचले चाहिँ होल्ड गरेर राखेको अवस्था छ।
यदि गाउन मिल्छ यहाँले भने, हजुरलाई अप्ठ्यारो लाग्दैन भने यहाँको आवाजमा पनि हजुरको आफ्नै गीत कमसेकम दुई लाइन मात्रै भए पनि गुनगुनाएर सुनाइदिनुहोस् न। यो मलाई आफै पनि सुन्न उत्सुक छ होइन, किनभने तपाईँको नाम भनेको एक तरिकाले सूर्य साम्बा भनेपछि धेरै भाइरल नाम पनि हो, फेसबुक हुँदी होइन, हरेक पत्र पत्रिका हुँदी मिडियामा धेरै चलेको नाम हो। उहाँको आवाज पनि होइन यो च्यानलबाट सुनौँ न त अलिकति।
अब म कुनै गायककार त होइन, तैपनि तपाईँले रिक्वेस्ट गरिहाल्नुभयो। मैले लेखेको गीतको एउटा अब अलिकति छोटो सङ्गीत पनि नरेश लिङ्गदेनज्यूले नै गर्नुभएको, आवाज पनि उहाँकै हो। म त गायनमा छुइनँ, मेरो भोइस पनि अब त्यति राम्रो छैन र अलिकति स्वास्थ्यले पनि अलिकति गडबड गडबड गरिरहेको अवस्था छ। घाँटीको प्रब्लम अहिले हल्का भइरहेको छ मौसम परिवर्तनसँगै। तैपनि अलिकति एक लाइन म गुनगुनाउँछु, त्यसको मेथड मात्र, एउटा शब्द मात्रै, मेरो आवाज चाहिँ छैन, आवाज छ तर आवाजको चाहिँ मेलोडी त्यो उयो छैन। एक लाइन म तपाईँहरूलाई दर्शकवृन्दलाई म सुनाउन चाहन्छु। तिमीले त जित्यौ मैले हारेर रोए, तिमीले त जित्यौ मैले हारेर रोए, सम्झी सम्झी आँसु झरेर रोए, सम्झी सम्झी आँसु झरेर रोए। धन्यवाद।
सूर्य लुङ्गाज्यू, यहाँको लेखन शैली अझै तीव्र गतिमा अगाडि बढोस्, यहाँलाई धेरै धेरै शुभकामना। आउँदो दिनहरूमा नयाँ नयाँ लेख रचनाको प्रकाशन भएको हामी सुन्न पाऊँ, देख्न पाऊँ होइन। र यहाँलाई धेरै धेरै शुभकामना यहाँको यो कलम यात्राको लागि र यो स्टुडियोमा यति कार्यव्यस्तताको बावजुद पनि हजुर आइदिएर दुई शब्द राखिदिनु भयो, यहाँको कुराहरू हामीले सुन्न मौका पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण उपस्थितिको लागि है त। आगामी दिनहरूमा पनि हजुरलाई यदि संयोग मिलेछ र हजुरको समय मिलेछ भने केजेएस अनलाइन टिभीको यो खुल्ला आँगन कार्यक्रममा पक्कै पनि हामी हजुरलाई निम्त्याउनेछौँ, यसरी गरी बातचित गर्न पाउनेछौँ भन्ने मैले आशा गरेको छु है त लुङ्गाज्यू।
धन्यवाद चारखोले शिशिरज्यू, केजिएस अनलाइन टिभीद्वारा सञ्चालित कार्यक्रम खुला आँगनमा आएर आफ्नो दुई शब्द भन्ने अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यस खुला आँगन हेरेर बस्नुहुने तपाईँ तमाम दर्शकवृन्द, अग्रज, गुरुवर्ग, समकालीन लगायत तमाम दर्शकवृन्दलाई नमस्कार एन्ड गुरुवर्ग अग्रजहरूलाई नमन भन्दै म सुर्य साम्बा आजलाई यस खुला आँगनबाट ओझेल हुन चाहन्छु। तपाईँको दिन शुभ बितोस्। नमस्ते।
आदरणीय दर्शकवृन्द, हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो हो कार्यक्रम खुल्ला आँगन। र खुल्ला आँगन कार्यक्रमको सञ्चालक म चारखोले शिशिरसँगै आजको पाहुना सुर्य साम्बा र उहाँले राख्नुभएको यो मिठो मिठो कुराहरू सँगसँगै यो एपिसोडबाट म यतिखेर कार्यक्रमलाई बिट मार्न खोजिरहेको छु। र जाँदा जाँदै म के भन्न चाहन्छु भने केजिएस अनलाइन टिभीलाई प्लिज सब्सक्राइब गर्नुहोला र बेल बटनलाई पनि, नोटिफिकेसनको बेल बटन पनि क्लिक गर्नुहोला। र यहाँलाई कस्तो लागिरहेको छ यो कार्यक्रम सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। यो कार्यक्रम आज हजुरहरू सामु छोडिदिँदै अर्को कार्यक्रमसम्मको लागि म यहाँहरूको चारखोले शिशिर लिङ्गदम बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो।